टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, स्टार टाइम्समा आज हामीसँग हुनुहुन्छ महिला सङ्घकी केन्द्रीय अध्यक्ष उषा राउत मिश्र। आज हामी नेपाली काङ्ग्रेसका सङ्गठनात्मक संरचना अनि महिला सङ्घका विषयमा विशेष कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु म।
हामी महिला सङ्घको अध्यक्षसँग कुराकानी गर्दैछौँ। विशेषतः महिला सङ्घकै अवस्था कस्तो छ यताबाट सुरु गरौँ। अवस्था कस्तो छ यति बेला महिला सङ्घको?
धन्यवाद, तपाईँले मलाई एकदमै उपयुक्त टाइममा आज बोलाइदिनु भयो। म तपाईँहरूप्रति आभारी छु र सिङ्गो महिला सङ्घको तर्फबाट हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। किन उपयुक्त टाइम भन्नुभयो तपाईँले भन्नु हुँदाखेरि सङ्गठनको हामी चुनावको प्रक्रियामा अहिले गइसकेको अवस्था छ। नेपाल महिला सङ्घ तपाईँहरूलाई थाहा छँदैछ, सबैलाई थाहा छ। नेपाली कङ्ग्रेस पार्टी यो राष्ट्रको सबैभन्दा पुरानो पार्टीको सबैभन्दा पुरानो भगिनी सङ्गठन पनि हो। त्यसले गर्दाखेरि एउटा अब यसको अलिकति थोरै पृष्ठभूमि, म आउँदै गर्दाको पृष्ठभूमि मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। तपाईँको टेलिभिजनबाट आज सुनिराख्नुहुने तमाम आदरणीय महिला नेताहरूलाई, सम्पूर्ण नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपाली काङ्ग्रेसको आदर्शलाई स्वीकारेर त्यो झन्डामुनि बस्न चाहने सम्पूर्णलाई पनि म आज यहाँबाट पनि भन्न चाहन्छु। करिब करिब म 2 वर्ष भदौको 28 गते मैले जिम्मेवारी पाएको 2 वर्ष भइसक्यो। जिम्मेवारी पनि कस्तो अवस्थामा पाइयो भने स्वस्तिकाजी, पार्टीको भगिनी सङ्गठन पुरानो भगिनी सङ्गठन हो। 2000 सालमा, 2004 सालमा स्थापना भएको नेपाल महिला सङ्घ पार्टीका हरेक गतिविधिमा त्यति बेला पञ्चायती व्यवस्थाको विरुद्ध मैदानमा उत्रिनलाई कहिले पनि हचकचाएको सङ्गठन होइन।
हजुर।
आफूलाई ज्वलन्त रूपमा प्रस्तुत गरेको यो सङ्गठन, यो सङ्गठनलाई नेतृत्व गर्नुहुने तमाम ती पुराना हाम्रा अग्रज नेतृत्वहरूलाई नेपाल महिला सङ्घका हरेक क्याडर्सले, काङ्ग्रेसका हरेक क्याडर्सले सम्मान गर्नुपर्छ। हामीले उहाँहरूको योगदानलाई बिर्सन हुँदैन। उहाँहरू हिजोका दिनमा हुनुहुन्थ्यो, आज हामी त्यो भएर यो प्लेटफर्ममा छौँ र हामीले आफैलाई गर्व गरिराखेको अवस्था छ। विषय के हो भने 4 सालमा स्थापना भए पनि पार्टीको भगिनी सङ्गठनका केही लिमिटेसनहरू, केही नर्म्सहरू हामीले चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
हजुर।
हामी मेन कुरा तपाईँलाई भन्दाखेरि नेपाल महिला सङ्घको जुन विधान हुन्छ, नेपाल भातृ सङ्गठनका विधानहरूमा महिला सङ्घको पनि विधान छ। त्यो विधान हामीले आफू खुसी परिवर्तन गर्ने, त्यसका धाराहरूलाई परिवर्तन गर्ने अथवा हामीलाई चाहिँ हाम्रो कार्य समितिले अथवादेखि हाम्रो राष्ट्रिय सम्मेलनले नै पनि ल यो विधान यसो यसो गरौँ, यसरी जाउँ भन्न पाउँदैनौँ। हामी त्यो मुद्दाहरू उठान गरेर पार्टीमा लगेर हामीलाई यो यो विषयहरू पास गरेर दिनुपर्छ, विधान पास गरिदिनुपर्छ भन्नुपर्छ। भातृ सङ्गठनहरूको त्यो एउटा म्यान्डेटरी विषयहरू छ। नेपाल महिला सङ्घ, मैले त्यो कुरा किन तपाईँसँग सेयर गर्न चाहेँ अहिले भने, नेपाल महिला सङ्घमा जुन 2073 सालमा तेस्रो अधिवेशन भइसक्दै गर्दाखेरि म पनि सदस्य निर्वाचित भएर आएँ। त्योभन्दा पहिला मङ्गला देवी सिंह नेपाल महिला सङ्घको संस्थापक अध्यक्ष बितिसकिसकेपछि कार्यवाहक अध्यक्षको रूपमा कान्ता सिंह मानन्धरलाई नेपाल महिला सङ्घको जिम्मेवारी दियो।
हजुर।
म पढ्दै थिएँ, म मास्टर्स पढ्दै थिएँ, त्यसपछि अलिकति जर्नलिजमको कामहरू पनि म गर्थेँ।
हजुर।
खासमा त्यति बेला महिला सङ्घसँग म आबद्ध हुन पुगेँ यो प्रक्रियाहरूमा। अब काङ्ग्रेसको विद्यार्थी, नेपाल विद्यार्थी सङ्घको विद्यार्थी थिएँ, डेमोक्रेट्स मान्छे भएकोले हुँदाखेरि म महिला सङ्घसँग जोडिन पुगेँ र मलाई त्यति बेलादेखि थाहा छ। तपाईँ कल्पना गर्नुहोस्, 2053 सालमा मङ्गलादेवी सिंह भदौ 10 गते बितिसकिसकेपछि 53, 54, 55 को समयहरू भनेको त यो देशमा डेमोक्रेसी ल्याउनलाई नेपाली काङ्ग्रेसले जुन रूपमा आफूलाई बलियो रूपमा प्रस्तुत गर्यो, एउटा राष्ट्रको संवाहकको पार्टीको रूपमा हामीले सम्मान गऱ्यौँ, सबैको आस्था र भरोसाको केन्द्र नै नेपाली काङ्ग्रेस थियो र हो पनि।
हजुर।
अहिलेका दिनमा पनि हामीले भन्नुपर्दा इभेन 30 वर्षपछि आएर भन्दै गर्दाखेरि पनि यो राष्ट्रलाई जहिले जहिले समस्याहरू पर्छ, राष्ट्रलाई जहिले जहिले अब परिवर्तनका कुराहरू गर्नुपर्छ, नेपाली काङ्ग्रेसले नेतृत्व लिँदै आएको यो यसको एउटा इतिहास छ।
म यो महिला सङ्घको विधानतिर जान्छु।
हजुर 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 हो हो।
तपाईँले विधान संशोधनका कुरा गर्दाखेरि केन्द्रीय समितिमा लानुपर्छ भन्ने विधान संशोधनमा चाहिँ संशोधन गर्नुपर्ने कुराहरू चाहिँ के देख्नु भएको छ?
अनि जस्तो यस्तो छ, जस्तो दुई तिनवटा कुरा अहिले पनि अब त्यो कति कुरा हामीले भनिहाल्न मिल्ने नमिल्ने अवस्था, यसको खासमा भगिनी सङ्गठन भइसक्दै गर्दाखेरि पनि हामीले त 4 सालमा स्थापित भइसकिसकेपछि त बनेको विधान, पुरानो विधानहरू त हुन्छ नि त महिला सङ्घको।
हजुर हजुर।
केही रिसर्चर साथीहरू पनि हुनुहुन्छ, हामी पनि एउटा त्यो डकुमेन्ट्रीमा काम गर्ने कि भनेर गरिराखेका छौँ। हामी खोज्दैछौँ यसका पुराना गतिविधिहरू, यसका माइनटहरू के माइनट गर्नु हुँदो रहेछ त्यति बेला, महिलाका कस्ता मुद्दाहरू उठ्दो रहेछन् भन्ने कुरा। र अन्ततगत स्वस्तिका चाहिँ मैले किन त्यो कुरा गर्न खोजेँ भने गएर ठोक्किने त फेरि विधानमै हो नि त, यसका विधानले दिएका म्यान्डेटहरू के हुन् त, यसका उद्देश्यहरूलाई कसरी परिपूर्ति गर्ने भनेर यसले भनेको छ भन्ने कुराहरू गर्दै गर्दा म 73मा चुनाव जितेर आउँदै गर्दाखेरि चाहिँ नेपाल महिला सङ्घको विधान संशोधन किन गर्नु पर्यो भने देश त त्यसपछि त गणतन्त्रमा गइसकेको थियो नि त।
हजुर।
हामीले त त्यो धेरै सिस्टमहरू बहुदल आयो, बहुदल आइसकेपछि लोकतन्त्रको लागि हामी लड्यौँ, लोकतन्त्रको लागि लडिसकिसकेपछि गणतन्त्रको लागि भयो। त्यत्रो 10 वर्षको हामीले द्वन्द्वलाई निरूपण गरेर शान्ति सम्झौतामा देश गइसकेपछि, शान्ति प्रक्रियामा देश गइसकिसकेपछि गणतन्त्रको स्थापना भयो र सङ्घीयतामा देश गइसकेपछि नेपाली काङ्ग्रेस पार्टीको विधान पनि सङ्घीयतामा गएपछि भातृ सङ्गठनका विधानहरू पनि सङ्घीयतामा जानुपर्छ, समावेशी हुनु पर्यो, प्रदेश संरचनाहरू बनिनु पर्यो, राज्य व्यवस्था पुनर्संरचना समितिले बनाएका स्ट्रक्चर अनुसार हाम्रा पनि विधानहरू संशोधित हुनुपर्छ भन्ने किसिमले हामीले एउटा सम्मेलन गऱ्यौँ त्यो टाइममा 73 पछि 74तिर।
हजुर।
र हामीले विधानमा यो यो कुराहरू संशोधन हुनुपर्छ। जस्तो दुईवटा कुरा छ, तपाईँले एकदमै सत्य अहिले यति बेला टाइममा उठाइदिनु भएको विषय छ। कस्तो भने अरू भातृ सङ्गठनहरूको साधारण सदस्य साथीहरूले चुनावमा भाग लिन पाउने अथवादेखि अरू केही नामहरू दिएर गर्नुभएको छ। नेपाल महिला सङ्घको कस्टमा कस्तो छ भने साधारण सदस्य हामी बन्यौँ, आम मान्छे हाम्रो मसाललाई नेपाल महिला सङ्घको झन्डालाई स्वीकारेर नेपाल महिला सङ्घको आदर्शलाई स्वीकारेर आइसकिसकेपछि भयो। अब सर्टेन टाइमपछि उहाँले क्रियाशील लिनुपर्छ र त्यो क्रियाशील लिएका साथीहरूले, ती क्रियाशील लिनुभएका सबै महिला नेताहरूले बल्ल चुनावको जुनसुकै प्रक्रियामा पनि भाग लिन पाउनुहुन्छ। त्यो दुइटै कुरा, एउटा पुरानोलाई नवीकरण गर्नुपर्ने, अर्को नयाँ दिनुपर्ने, यो दुइटै कुराहरूमा विधानमा अलिकति कतै कतै शब्दहरू छुटेका छन्। र म आइसकिसकेपछि मलाई मेन त विधान संशोधित परिमार्जित विधान चाहियो नेपाल महिला सङ्घको। त्यो विधानको लागि चाहिँ मैले लामो कसरत पनि गर्नु पर्यो। पार्टीको महिला विभाग प्रमुखहरूसँग, पार्टीका महिला नेताहरूसँग, पार्टीका पदाधिकारीज्यूहरूसँग र पार्टीको केन्द्रीय कार्य समितिको मिटिङमा यी हाम्रा कुराहरू पास भएर आउनुपर्छ भनेर हामीले निवेदन दिनु परेको अवस्था भयो। र बल्ल मैले अलिकति लामो समयपछि विधान पाएँ। विधान पाउँदै गर्दाखेरि कार्य समिति थिएन, म एक्लै मनोनित भएर आएको थिएँ, किनभने निर्वाचित कार्य समितिले विधानकै अभावमा चुनाव पनि गर्न पाएको थिएन। म पनि थिएँ, नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ।
हजुर।
हामीले चुनाव गर्न नपाउँदाखेरि चुनावको कुनै पनि प्रक्रियामा नपसेको त्यति बेलाको त्यो समिति म आउँदै गर्दाखेरि महिला त कस्तो भयो भने मैले भन्ने पनि गरेको छु सबै ठाउँमा, कुनै पनि जुन ठाउँमा हामी सङ्घर्ष गर्छौँ नि त्यो चाहिँ एउटा चाहिँ अपर्च्युनिटी पनि हो क्या। म चाहिँ त्यसलाई असाध्यै आशावादी छु यस्ता कुराहरूमा। मैले त्यो ठुलो अवसर पाएँ। एकातिर सङ्गठनको टाइममा चुनाव गर्ने दायित्व मलाई, तिमी चाहिँ नेपाल महिला सङ्घको अध्यक्ष भएर तिम्रो कार्य समितिले चुनाव गरेर यो समयमा दिनुपर्छ भनेर एउटा समय म्यान्डेट मलाई तोकिएको अवस्थामा चुनाव गर्नुपर्ने, त्यसका डकुमेन्टेसनका पार्टहरू गर्नुपर्ने र चुनावको प्रक्रियामा स्वस्तिकाजी पार्टीको जुन रूपमा क्रियाशील साथीहरू चुनिएर आउनुहुन्छ टोल तहदेखि, हाम्रो त फेरि टोलमा जानुपर्छ। अहिले पनि पार्टीका सबै क्रियाशील साथीहरूले रिन्यू गर्दै हुनुहुन्छ। मलाई मेरो ठाउँबाट तपाईँ रिन्यू गर्न किन नआउनु भएको भन्नुभएको छ भनेपछि हामी जतिसुकै ठुलो मान्छे भए पनि फेरि मैले जाने भनेको मेरो बुथमा हो, त्यहाँबाट मैले म्यान्डेट लिने हो।
वडा तहमै हो। हजुर।
एक्ज्याक्टली मेरो ओडाबाटै आउने हो, म्यान्डेट लिने हो मैले।
हजुर।
म फेरि पनि ओडाबाट प्रतिनिधि हुने कि नहुने, मलाई ओडामा पनि हराइदिन सक्नुहुन्छ। नेपाल महिला सङ्घको ठ्याक्कै त्यही छ। त्यसले गर्दाखेरि यो चाहिँ ठुलो जिम्मेवारी, ठुलो प्रक्रियामा जानुपर्ने र बाहिर सुने जस्तो तुरुन्तै रिजल्ट देखिँदैन।
म एकछिन विधानमै जान्छु। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको विधान पनि संशोधनको एउटा छलफल प्रक्रियामा छ के अरे होइन?
हस्, कुरा उठिरहेछ, कुरा उठिरहेछ।
तपाईँले विधान अब केन्द्रीय समितिको विधान पनि हेर्नु भएको छ, पार्टीको विधान हेर्नु भएको छ र महिला सङ्घको विधान पनि हेर्नु भएको छ।
हो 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 हो।
यी विधानमा केही बुँदाहरू त्यस्तो भेट्नु भएको छ, जुझ्ने बुँदाहरू?
होइन, नेपाल महिला सङ्घको भातृ सङ्गठनको विधानसँग त पार्टीको विधान कुनै पनि जुत्दै जुत्दैन, किनभने भगिनी सङ्गठनको प्रक्रिया छुट्टै छ, त्यहाँभित्र भातृ सङ्गठन, शुभेच्छु सङ्घ संस्थाहरू छन्, सबैको आफ्नै आफ्नै, फेरि सबै भातृ सङ्गठनहरूको आफ्नै किसिमको विधान छ। अलिकति हामी चाहिँ जस्तो एउटा कुरा म तपाईँलाई त्यो पनि अब तपाईँले त्यो सोध्दै गर्दा होइन, अप्ठ्यारो छैन, केही पनि अप्ठ्यारो छैन, छैन छैन, केही पनि अप्ठ्यारो छैन।
यदि त्यस्तो हो भने त तपाईँहरूले चाहेको बुँदाहरू थप्नलाई अथवा मेट्नलाई चाहिँ अप्ठ्यारो छैन होला नि त। हजुर।
तर मैले भन्न खोजेको त्यो प्रक्रियामा प्रवेश गर्नलाई चाहिँ, किनभने राष्ट्रिय राजनीतिका मुद्दाहरू, राष्ट्रिय बहसहरूमा पार्टीका कुराहरू अवश्य शीर्षस्थ नेताहरू लाग्नु पर्दै गर्दाखेरि भातृ सङ्गठनका यो विषयहरू पनि सम्बोधन हुने कुराहरू चाहिँ कतै कतै अलिकति ढिला भइराखेको हो कि भन्ने हाम्रो सोचाइ छ।
हजुर।
तर हामीलाई चाहिँ ओके गो अहेड नै छ, जानुहोस्, प्रक्रियामा लगिसक्नुहोस् भनेको छ र मैले प्रक्रियामा लगिसकेँ, क्रियाशील बाँडिसकेको छु।
हजुर।
केही जिल्लाहरू बाँकी छन्, त्यो अहिले तपाईँले मलाई सोध्नुभयो, छलफलमा आउनुभयो भनेदेखि स्योर, thank you.
अब म तपाईँको यो कार्यकाल 2 वर्ष भइसकेको छ, तपाईँ अध्यक्ष हुनुभएको पनि संस्थाको होइन?
हो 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 हो,
तपाईँ अध्यक्ष भइसके पछाडि चाहिँ के के काम गर्नुभयो बुँदागत रूपमा भनिदिनु न।
thank you very much. एकदमै तपाईँले आज कस्तो मेरो मनको कुराहरू सोधिराख्नु भएको छ स्वस्तिकाजी। म आइसक्ने बित्तिकै म भदौको 28, 27, 28 गते आएँ। आइसकिसकेपछि तिनै तहको चुनावहरू थियो त्यो टाइममा, तपाईँहरूलाई याद गर्नुपर्छ, तपाईँहरूले 79को भदौ 27 गते आइसकिसकेपछि म तिनै तहको चुनावको बेलामा झ्याप्पै होमिएँ।
हजुर। हजुर। हजुर।
तर मैले भने पहिलो पनि कार्य समितिमा भएको हुँदाखेरि एउटा यो नेसनल डेमोक्रेटिक इन्स्टिच्युट एनडिआईले हामीसँग पोलिटिकल लिडर्सहरूलाई ट्रेनिङहरू गरिराखेको अवस्थाहरू थियो र हामीले पनि के अनुभव गरेका छौँ भनेदेखि सङ्गठनका कुराहरू छुट्टै छन्, हाम्रा आफ्ना दैनिक व्यस्तताहरू छुट्टै छन्, सङ्गठनभित्र क्याडर्स बढाउने कुराहरू छन्, त्यो सँगसँगै हाम्रो स्किल डेभलपमेन्टमा पनि हामी चाहिँ लाग्नुपर्छ है।
हजुर।
किनभने अहिलेका अपडेटेड कुराहरू के के हुन्, अहिलेका राजनीतिक मुद्दाहरूमा हामीले कसरी छलफल गर्ने, बहस गर्ने, हाम्रा अधिकारका कुराहरू कसरी यसलाई चाहिँ भोलि यो अधिकारका कुराहरू स्थापित गराउनका लागि हाम्रो रोलहरू के के हुन्छ भन्ने कुराहरूमा पनि हामी चाहिँ उत्तिकै सचेत र म चाहिँ उत्तिकै सचेत थिएँ।
हजुर।
एनडिआईको त्यो प्रशिक्षण एउटा चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई लिडर्सहरूलाई दिने भन्ने ट्रेनिङ प्रशिक्षण थियो, त्यो 7वटा प्रदेशमा।
हजुर।
स्वस्तिकाजी, त्यति बेला मैले 46 दिनभित्रमा 7वटा ब्याक टु ब्याक गरेर त्यो प्रशिक्षणहरू सकाउन सम्भव भयो। त्यसपछि इमिडिएट चुनावमा जानु पर्यो, तिनै तहको चुनावहरू थियो। मैले के गरेँ भनेदेखि म अब एक्लै थिएँ, त्यही गर्दाखेरि मैले भन्नुपर्ने अवस्था आउँछ, मलाई त्यो भन्न मन पर्दैन। हेर्नुहोस्, म असाध्यै ग्रासरुटबाट भुइँदेखि राजनीति गरेर आएको मान्छे हो।
अच्छा।
सङ्गठन भनेको हामी सबैको टिम वर्क हुन्छ त्यहाँ। जबसम्म टिम वर्क हुँदैन सङ्गठनले नेतृत्व अथवादेखि त्यसले राम्रो निर्णय अथवा त्यसको रिजल्ट राम्रो नआउन सक्छ। त्यो कुरामा म विश्वस्त छु, म विश्वास गर्छु त्यो कुरामा। कोही पनि समिति साथीहरू हुनुहुन्थेन, सबै भातृ सङ्गठनको अध्यक्ष मात्रै मनोनित गर्नुभयो हाम्रो आदरणीय पार्टी सभापतिज्यूले। त्यसपछि त्यो कार्य समिति ल्याउने भन्दा पनि हामीलाई त्यति बेलाको आवश्यकता चुनाव थियो। चुनावको प्रक्रियामा गयौँ र धेरै जिल्लामा सम्पर्कका साथीहरूलाई कमिटी बनाउँदै भाइबर, वाट्सएप, अहिले त इन्स्टा जेसुकै भएर पनि हामी सोसियल मिडियाहरू प्रयोग गऱ्यौँ। जुम्लामा के भइराखेको छ, बुटोलमा कसले जितिराख्नु भएको छ, त्यहाँको मुभमेन्टमा तपाईँहरूले कसरी सहयोग गर्नुभयो, ताप्लेजुङमा तपाईँहरूले काङ्ग्रेसलाई जिताउनको लागि के काम गरिराख्नु भएको छ, सिरामा तपाईँहरूको ग्रुपमा को को समेटिनु भयो लगायतका कुराहरू। र धेरै ठाउँमा म आफै पनि पुगेँ, धेरै निर्वाचन क्षेत्रहरूमा म पनि पुगेँ।
हजुर।
त्यति मात्रै होइन, महिला गठबन्धन हुँदै गर्दाखेरि महिलाका अधिकारहरू कसरी स्थापित हुन्छन्, महिलाले कसरी टिकट पाउँछन् भन्ने कुरामा पनि हाम्रो एउटा नेतृत्वसँग छुट्टै बहस, पार्टीका नेताहरूसँग छुट्टै छलफल, हाम्रो मागै रहिरह्यो, डिमान्डै रहिरह्यो। नेपाल महिला सङ्घले पनि महिला नेताहरूलाई गठबन्धन गरे पनि प्रमुख तहमा मेयरमै दिनु पर्यो, सङ्घीय सांसदमा टिकटै प्रत्यक्ष रूपमा टिकटै दिनु पर्यो, प्रदेशमा पनि टिकट बढीभन्दा बढी महिला नेताहरूलाई दिनुहोस् भन्ने कुरामा हाम्रो चाहिँ सङ्घर्ष भयो र धेरै ठाउँमा पाउनु पनि भयो। धेरै ठाउँमा पाउँदै गर्दाखेरि पनि चुनाव नजितेको सबै कुरा तपाईँहरू सबैलाई, देशवासीलाई सबैलाई थाहा छँदैछ, त्यो प्रत्यक्ष हामीले भोगिराखेका छौँ।
तपाईँले अघि एक्लै।
त्यो एउटा भयो होइन।
हजुर।
म थोरै सकाइहाल्छु, 2 मिनटभित्र, 2 मिनट पनि लिन्न म तपाईँको। त्यसपछि स्वस्तिका चाहिँ के भयो भनेदेखि मैले तुरुन्तै मलाई चाहिँ सङ्गठन चाहियो नि त, एक्लैले त केही पनि गर्न सकिँदैन, फेरि यत्रो भेग सबैले हामीसँग आशा गरेर हेर्नु भएको छ, सङ्गठनमा काम गरोस् भन्ने हो, हामी पनि काम गर्नको लागि आएको हो नि त त्यहाँ त।
हजुर हजुर।
न त्यहाँ कुनै लाभका कुराहरू छन्, बनाउनु पर्छ हामीले त्यो सङ्गठनलाई भन्नेपछि मैले कमिटीको लागि एकदमै धेरै दौडधुप गर्नु पर्यो। ठुलो पार्टी छ, धेरै साथीहरूको आकाङ्क्षा थियो, आकाङ्क्षी धेरै साथीहरू हुनुहुन्थ्यो र एकदमै सानो सङ्ख्यामा मलाई अलिकति ठुलै समिति ल्याउनुपर्छ भन्दा भन्दै पनि त्यो समिति ल्याउन सकेन र सानो समिति हामीले विस्तार गऱ्यौँ। केन्द्रीय कार्य समितिको मिटिङबाट त्यो समितिलाई पनि हामीले उपसमितिहरू मार्फत काम गर्नुपर्छ भनेर भन्यौँ। जस्तो जाजरकोटको भुइँचालोको बेलामा म आफै त्यो ठाउँमा पुगेँ, केही राहतहरू कलेक्सन गरेर त्यहाँका मानवाधिकार आयोगका साथीहरू पनि त्यो टाइममा पुग्नु भएको थियो, उहाँहरूसँग कोअर्डिनेसन गरेर हामी आफै त गर्न सक्दैनौँ, त्यहाँका महिला सङ्घका साथीहरूलाई हामीले परिचालन गरायौँ।
हजुर।
यसरी चाहिँ हामी चाहिँ अनि विधान पनि हामीले पास गरेर ल्यायौँ।
हजुर।
विधान पास गरेर ल्याइसकिसकेपछि विधान 77 जिल्लामा पुर्यायौँ। हाम्रो विधान यो हो, हेर्नुहोस्, अब हामी चुनाव गराउनुपर्छ भन्यौँ। विधान सँगसँगै यत्रो 10-15 वर्षपछि, किनभने 4-5 वर्षको कार्यकालमा त हामीले केही पनि गर्न पाएको थिएनौँ। त्योभन्दा अघिल्लो कार्य समितिले 4 वर्ष काम गरिसक्नु भएको थियो, 15 वर्ष 12 वर्ष ग्याप भइसकेको थियो। त्यो ग्यापमा हाम्रा साथीहरूले के लाने त भनेको हाम्रो कोसिल भनेको त पक्कै पनि साधारण सदस्यको ठेली र विधान होला, त्यो लिएर उहाँहरू गाउँ गाउँ पुग्नुभयो। महिला महिला सङ्घमा चाहिँ साथीहरूलाई ल्याउनुपर्छ भनेर उहाँहरू लाग्नुभयो र क्रियाशीलको प्रक्रियामा तपाईँहरू लानुहोस् र चुनाव गराउनुपर्छ भनेर भनिसक्दै गर्दाखेरि उहाँहरूले त्यो डकुमेन्टेसनहरू गर्नुभयो। धेरै जिल्ला अध्यक्षहरू खाली भएको अवस्था थियो। त्यो किन भयो भनेर तपाईँले मलाई क्वेसन गर्नुभयो भनेदेखि मैले तपाईँलाई एउटा कुरा जवाफ के दिनुपर्छ भनेदेखि हाम्रो पार्टीले अघि पार्टीको विधानको पनि तपाईँले कुरा सोध्नु भएको छ। पार्टीको विधानमा के छ भनेदेखि स्वस्तिकाजी, तपाईँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, मानिलिनुहोस् तपाईँ एउटा जिल्लाको अध्यक्ष हुनुहुन्छ। त्यो जिल्लाको अध्यक्ष हुँदै रहँदै गर्दा पार्टीको महाधिवेशनको बेलामा तपाईँ केन्द्रीय सदस्य हुनुभयो भनेदेखि अब तपाईँको माथिल्लो पद कायम रहने भयो, तलको पद स्वतः खाली हुने भयो। यस्तो जिल्लाहरू र केही जिल्ला अध्यक्षहरूले धेरै पुरानो भएको कारणले जिल्ला अध्यक्षले 30 वर्ष महिला सङ्घको जिल्ला अध्यक्ष भइसकेँ, अब म काम गर्न सक्दिनँ भनेर अस्वस्थताको कारण राजीनामा दिएका जिल्लाहरूमा मैले अध्यक्ष बनाउनु पर्ने थियो र पार्टीको केन्द्रीय समितिको निर्णयले भातृ सङ्गठनको अध्यक्ष सम्बन्धित जिल्ला अध्यक्षले सम्बन्धित जिल्ला अध्यक्षसँग सहकार्य गरेर खाली भएका जिल्ला अध्यक्षहरू बनाउने भन्ने थियो।
हजुर।
अध्यक्षहरू बनायौँ। 7वटा प्रदेशमा प्रशिक्षणका लागि हामीले किनभने प्रशिक्षण किन पनि आवश्यकता थियो भने हाम्रा विधानका कुराहरू उहाँहरूलाई थाहा दिनुपर्ने थियो।
हजुर।
हामी सामान्य मान्छेले सरस्वती पढौँला विधानका कुराहरू एकदम सरल भाषामा लेखिएको छ, भए पनि समावेशिताको अवस्थामा गइसक्दै गर्दाखेरि समावेशिता के हो त, हामी कसरी हामीले यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ, यी तमाम कुराहरूमा धेरै कुराहरूमा हामीले भन्नुपर्ने अवस्था थियो र 7वटा प्रदेशमा प्रशिक्षण कार्यक्रमहरू तयारी गऱ्यौँ। केही प्रदेशमा हामीले गर्न पनि सक्यौँ, जिल्लाहरूमा प्रशिक्षण कार्यक्रम गरेर क्रियाशील बाँडिसकेको अवस्था छ यति बेला
हजुर। अब तपाईँले अघि भन्नुभएको थियो एक्लै एक्लै जुधेँ म एक्लै भएँ भन्ने कुरा जुन गर्नुभयो, यो नेवी सङ्घ, तरुण दल अनि महिला सङ्घ जस्ता प्रभावकारी भातृ संस्थाहरू चाहिँ यसरी तदर्थमा चाहिँ लामो समय बस्दिनाले चाहिँ पार्टीको विकास चाहिँ कसरी हुन्छ?
एउटा लामो समयसम्म। एक्ज्याक्टली, स्योर, एकदम राम्रो क्वेसन गर्नुभएको छ। विषय के हुन्छ भनेदेखि जस्तो जिम्मेवारी पदमा पुगिसकिसकेपछि अब मेरो जिम्मेवारी भनेको म मेरो कुरा गर्छु है त। मेरो जिम्मेवारी, मेरो कार्य समितिको जिम्मेवारी, अहिले हामी नेपाल महिला सङ्घको केन्द्रीय कार्य समितिमा 53 जना साथीहरू छौँ। हाम्रो जिम्मेवारी हामीलाई के को लागि यहाँ पठाएको भने चुनाव गर्ने हो नि त। अब हामीले चुनाव गर्ने हो नि त।
हजुर।
हाम्रो फोकस भनेको हामी अब नेपाल महिला सङ्घको टोल तहदेखि टोल, गाउँपालिका, पालिका, प्रदेश, क ख, क्षेत्र, जिल्ला, प्रोभिन्स अनि केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र नयाँ नेतृत्वलाई ल्याउने हो नि त, होइन?
हजुर।
अब फोकस त्यहाँ हुनुको सट्टा रात दिन अरू कुराहरू गरेर बस्ने, मैले कुनै पनि पद पाइनँ, म चाहिँ सांसदको टिकट पाउनु पर्थ्यो, यस्तो कुराहरू भइसकेपछि हामी अल्मलिन्छौँ। र मैले अघि पनि भनिसकेँ, हामीलाई पनि निको लाग्दैन स्वस्तिकाजी, 2004 सालमा बनेको नेपाल महिला सङ्घ अनि 81मा आउँदै गर्दा तेस्रो अधिवेशन मात्रै सम्पन्न गरेको छ भन्दाखेरि हामीलाई निको लाग्दैन।
अधिवेशन।
मैले भनिसकेँ त्यो एउटा अब हामीलाई कति रुचि लाग्छ यो शब्द थाहा छैन, सङ्क्रमणकालको अवस्था, सङ्क्रमणकाल हामी पनि कति नेताहरूले सङ्क्रमणकालको अवस्था भन्नुहुन्छ, अब त भयो होला नि त, 46 सालमा प्रजातन्त्र आइसकिसकेपछि त अब त हामीले त सबै गतिविधि सबै हामी त वेल सिस्टमेटिक रूपमा सबै कुरा हुन्छ होला भन्ने जुन एउटा हाम्रो सोच थियो त्यो पनि किन नभएको होला भन्ने लाग्थ्यो। तर अहिले ठ्याक्कै मैले त्यो शब्द चाहिँ मलाई माफ गर्नु होला, मैले पनि त्यो शब्द प्रयोग गर्नुपर्ने अवस्थामा छु। नेपाल महिला सङ्घ यति बेला चुनावको प्रक्रियामा हामी होमिसकेको छौँ, क्रियाशील सबैतिर गइसकेको छ, केही छिटपुट जिल्लाहरू बाँकी छन्, केही जिल्लाहरूका अध्यक्षहरू बाँकी छन्, तर हामी अब चाहिँ निर्वाचन नगरिकन बस्दैनौँ, निर्वाचनमा फोकस हुन्छ।
हजुर।
तर केही साथीहरू अलिकति सङ्गठनका कुराहरूले अथवादेखि आफ्ना व्यक्तिगत कुराहरूले अथवा थाहा छैन मलाई, किनभने टेबलमा आएर छलफल गर्यो भने निचोड निस्किन्छ नि।
यो अधिवेशन गर्नका, भातृ संस्थाको अधिवेशन गर्नका लागि 6 महिना अवधि दिएको पनि लगभग 1 महिना त जान लागिसक्यो होला होइन?
हो हो,
यो समय अवधिभित्र अहिले पछिल्लो समयमा दिएको समय अवधिभित्र चाहिँ तपाईँहरूले चुनाव गराउनुहुन्छ, अधिवेशन गराउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ, आधारहरू के छ?
एक्ज्याक्टली स्वस्तिकाजी, म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, तपाईँको टेलिभिजनको मार्फत सम्पूर्ण महिला नेताहरूलाई पनि स्मरण पनि गराउन चाहन्छु।
हजुर।
के भने पार्टीको माथिल्लो पङ्क्तिमा हुनुहुने अग्रज नेताहरूले बोलेको एउटा विषय तपाईँले भातृ सङ्गठनको चुनावको बेलामा केही नेताहरूले के बोल्नु भएको छ भने भातृ सङ्गठनलाई चुनाव त गर भन्यौँ, तर त्यसका लागि हामीले प्रशस्त जुन मार्ग प्रशस्त गर्नुपर्ने हो हामीले गरेनौँ कि भन्ने कतै न कतै हामीलाई पनि त्यो अनुभव चाहिँ छ भन्नुभयो। जस्तो एउटा कुरा हुन्छ कि हामी चुनाव गर्ने, मैले अघि पनि भनिसकेँ, स्थानीय तहदेखि हामीले केन्द्रीय महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। हामीलाई अस्ति केन्द्रीय कार्य समितिको बैठकले अब तपाईँहरूको टाइम यति हो, भातृ सङ्गठनको टाइम थप्यौँ। सुरुको 6 महिना मलाई बनाइसकेपछि 7-8 महिनापछि बल्ल केन्द्रीय कार्य समिति आयो। हेर्नुहोस्, सुरुको 6 महिना भनिसकेपछि पहिलो त अब चुनावमै लाग्यौँ हामीहरू, त्यसपछिको 6 महिना भनेको छ।
हजुर हजुर हजुर।
त्यो 6 महिना भनिँदै गर्दाखेरि उहाँहरूले त्यो मिटिङमा एउटा अर्को पनि कुरा के भन्नुभएको छ भनेदेखि केन्द्रीय निर्देशन समिति बन्छ। निर्देशन समिति चाहिँ अब हामीले बाहिरबाट सुनेको चाहिँ पार्टीको पदाधिकारी नेताहरूकै नेतृत्वमा एउटा निर्देशन समिति बन्छ। त्यो निर्देशन समिति मार्फत तपाईँहरूले चुनाव सम्पन्न गर्ने।
त्यो निर्देशन समिति बनेको छैन।
आजको मितिसम्म हामीले निर्देशन समिति पाएको छैनौँ, हेर्नुहोस्। अनि त्यो नपाउँदै गर्दाखेरि अब उहाँहरूले निर्देशन समिति बन्ला अनि हाम्रो क्रियाशील उहाँहरूले बाँडिदिनु होला भनेर हामी त बस्ने विषय भएन, क्रियाशील मार्फतै आउने हो। तर विषय कस्तो भयो भनेदेखि केही जिल्लाहरू खाली छन् अहिले पनि, होइन? मलाई अधिकार दिएको छ पार्टीले निर्णय गरेर, तपाईँले जिल्ला सभापतिहरूसँग सहकार्य गर्नु, सम्बन्धित जिल्लाका नेताहरूसँग सहकार्य गर्नुहोस् भनेर म सहकार्य गरेर जिल्ला अध्यक्षहरू बनाउनुपर्छ भनिसकेपछि फेरि अब यहाँ कस्तो छ भनेदेखि अनि त्यसपछि लेभलका कुराहरू उठ्छन्।
हजुर।
तपाईँ कोसँग नजिक हुनुहुन्छ, तपाईँले आज कस्तो कपडा लाउनुभयो, आज के खानुभयो, आज किन बोल्नुभयो, आज किन बोल्नु भएन, कोसँग फोटो खिच्नुभयो। अब यो टाइपको कुराहरूले चाहिँ हामी सङ्गठनभित्र हराउँछौँ। र म तपाईँकै मार्फत चाहिँ के पनि भन्न चाहन्छु भनेदेखि हामीलाई चुनाव गराउन म्यान्डेट दिएको हो। इतिहासले यो कुरा, यो इतिहास भन्ने कुरा फेरि जहिले पनि हामीले बिर्सन पनि हुँदैन। हामीले यो यति बेलाको हाम्रो भूमिका भनेको चुनाव नै गर्ने हो, महिला नेतृत्वहरूलाई अगाडि ल्याउने नै हो। तपाईँलाई हामी सबैले बुझेका छौँ नि, 53 साल सकिसकेपछि एकैचोटि 74मा स्थानीय चुनाव हुँदै गरेको ग्याप्सेसमा कति नेताहरू त्यसपछिको फ्रस्ट्रेसन हो नि त आखिरी त्यो, होइन र? अहिले संहिताका कुराहरू, संहिता हुनुहुन्न भन्ने जुन बहस छेडिएको छ, संविधान संशोधन हुनुपर्छ भन्ने कुराहरू छ, स्वीकार्यता त सबैलाई हुनुपर्छ नि। संविधान त तपाईँले पनि स्वीकार्न सक्ने, मैले पनि स्वीकार्न सक्ने, आम जनताले स्वीकार्न सक्नु पर्यो नि, मधेसीले स्वीकार्न सक्नु पर्यो, दलितले स्वीकार्न सक्नु पर्यो, जनजातिले स्वीकार्न सक्नु पर्यो, तपाईँ आम पत्रकार साथीहरूले त्यो संविधानलाई स्वीकार गर्न सक्नु पर्यो।
हजुर।
भनिसकेपछि हामी पनि महिला सङ्घको सम्पूर्ण साथीहरू त्यो एउटा मोडमा छौँ। हामीले चुनाव गरेर नेतृत्वमा साथीहरूलाई ल्याउनै पर्छ। हामी लागेका छौँ, म लागेको छु स्वस्तिकाजी।
तपाईँ उषा राउत यसरी चुनाव गराउनुपर्छ, अधिवेशन गर्नुपर्छ भातृ सङ्गठनको भनेर अगाडि लागिराख्ने महिला सङ्घको अधिवेशनका लागि उता केन्द्रीय समितिले चाहिँ निर्देशन समिति नबनाइदिने के, यो परिस्थितिमा यो एउटा सङ्कटको परिस्थिति पनि हो जस्तो लाग्छ। तपाईँ अध्यक्ष भएको हिसाबले यो नैतिक सेफ ल्यान्डिङ चाहिँ उषा राउतले अब कसरी गर्नुहुन्छ?
यो यस्तो हुन्छ, हेर्नुहोस् स्वस्तिकाजी, सङ्गठनमा म हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घमा 16 वर्षमा म नेपाल विद्यार्थी सङ्घमा लाग्दै गर्दाखेरि मैले यो पार्टीको जिम्मेवारी के पाउँछु अथवा मैले जिम्मेवारी पाइनँ भनेदेखि मेरो जिन्दगी के हुन्छ भनेर लागेकै होइन। त्यसले गर्दाखेरि बी पोजिटिभ, जहिले पनि एउटा आत्मसम्मान, आत्मबल बलियो राख्नुपर्छ।
हजुर।
सङ्गठनलाई मैले दिने हो भनेर म आएको हो र इभन आज म 16 वर्षदेखि लाग्दै गरेको मान्छे, म अब 50 पुग्न लागिसकेको अवस्थामा पनि मैले सङ्गठनलाई दिनुपर्छ भनेर लागेको छु।
हजुर।
हिजोका दिनमा मैले पद पनि पाइनँ, हिजोका दिनमा मैले अघि तपाईँलाई बुथको कुरा गरेँ नि, म बुथमा कहिले पनि यो या त्यो नाउँमा मैले प्रतिनिधित्व गरेको त झन् मधेस प्रदेश हो नि त, त्यहाँ खसारिएका कोटाहरू छैनन्। अहिले तपाईँ पार्टीले कदम जमको सिद्धान्त लागू गरिसकिसकेको छ, मधेसमा खोइ त खसारिएको कोटा छैन नि त। हामीले कोटा खोजेनौँ, त्यहाँ कोटाकै कुरा गर्नुपर्ने हो भनेदेखि मभन्दा स्वस्तिकाजी अगाडि गएर सङ्गठनलाई सम्हाल्न सक्नुहुन्छ भनेदेखि ओके जानुहोस् भन्ने मान्छे म हो।
हजुर।
र आजसम्म नेपाल विद्यार्थी सङ्घको संस्थापक त्यहाँको हामी चाहिँ कार्य समितिभित्र सचिव भएर काम गर्दै गर्दा, उपाध्यक्ष भएर काम गर्दै गर्दा तैँले के के पद पाइस् त पार्टीभित्र, तैँले लाभको पद के के पाइस् त भन्दाखेरि जेरो हो। तर जिन्दगीभरि त्यो सङ्गठनलाई बलियो बनाउनुपर्छ, काङ्ग्रेसको टिकट लिएर आउने जोसुकै व्यक्तिलाई हामीले जिताउनुपर्छ भनेर लागेको व्यक्ति हो। तपाईँले नैतिक सेफ ल्यान्डिङको कुरा गर्दै गर्दाखेरि म के भन्छु भनेदेखि एक्ज्याक्टली म मेरो नैतिकतामा विश्वास गरौँ, म तपाईँको कुरा नहेरौँ, यति बेला हेर्नु पनि हुँदैन, अनि मात्रै हामी सुध्रिन्छौँ।
हजुर।
हामीमा सुध्रिने आचरण कति छ त? त्यो पोलिटिकल स्कुलिङ हामीभित्र छ कि छैन त? सबैभन्दा ठुलो कुरा मलाई यति बेला भन्दै गर्दाखेरि तपाईँहरूसँग सेयर गर्दाखेरि अब कहिले कहिले कस्तो हुन्छ भनेदेखि काम गर्ने मान्छे अलिकति एग्रेसिभ पनि हुँदो रहेछ, सत्तितो कुरा पनि बोलिँदो रहेछ, किनभने त्यहाँभित्रको नेतृत्व हामीले पाएका छौँ।
हजुर।
सङ्गठन बनाउँछु भन्ने साथीहरू त्यहाँ गाउँमा हुनुहुन्छ, हेर्नुहोस्, त्यो चाहिँ पार्टीको पिलर हो।
हजुर।
मैले हरेक ठाउँमा पनि भन्ने गरेको छु, पार्टीमा काठमाडौँमा नेताको वरिपरि घुमिराख्ने, यहीँ बसिसकेर तपाईँ महासमिति पाउने, यहीँ बसेर महाधिवेशन पाउने, अनि ठुलो ठुलो चर्को चर्को कुरा गर्ने, स्वस्तिकाजी गाउँमा गएर दुईजना कार्यकर्ता बनाएर आउनेलाई गाली गरेर हेपेर यो त्यो नाउँमा तेरो परिवारभित्र को थियो, तैँले कहिलेदेखि सङ्गठन गरिस्, 5 वर्ष अगाडि मात्रै पनि तपाईँ सङ्गठनमा लाग्नुभयो र 5जना क्याडर्स बनाउनु भएको छ भने ती नेताको वरिपरि घुम्ने मान्छेभन्दा तपाईँ धेरै सम्मानित व्यक्ति हुनुपर्छ।
उहुँ, उहुँ,
पार्टीले त्यो डकुमेन्टेसन गर्न सक्नुपर्छ।
उहुँ,
पार्टीभित्र त्यो डकुमेन्टेसन छैन कि भन्ने हामीलाई पनि खड्केको छ। नैतिक जिम्मेवारी उषा राउतले मात्रै होइन, नैतिक जिम्मेवारी 53 जना साथीहरूले लिनुपर्छ।
उहुँ,
जो केही साथीहरू अहिले असन्तुष्टि छ सङ्गठनभित्रका कुराहरूमा, उहाँहरूलाई असन्तुष्टि छ, गुटगतका कुराहरू उठाउनु भएको छ, आउनुहोस् न टेबल छलफल गरौँ भने मैले धेरैपल्ट प्रयास गरिसकेको छु।
उहुँ, उहुँ,
र सङ्गठनभित्र जिम्मेवारी लिइसकेपछि नि नैतिक जिम्मेवारी के हुन्छ भनेदेखि यदि सङ्गठनको काम गर्न सक्दिनँ भने मैले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, अरू साथीलाई बाटो खोलिदिनुपर्छ।
उहुँ, उहुँ।
हेर्नुहोस्, त्यो चाहिँ जिम्मेवारी लिनुपर्छ।
एउटा यो भन्दै गर्दा अच्छा।
अब सेफ ल्यान्डिङको कुरा म अलिकति थोरै गरिहाल्छु।
उहुँ,
मैले फागुनमा अधिवेशन गर्ने भनेको छ, मलाई म्यान्डेट दिएको।
उहुँ,
मैले पटक पटक पार्टीका पदाधिकारीहरूलाई भेट्ने कोसिस गरेको छु। केही पदाधिकारीहरू बडो बडो अनफर्चुनेटली मैले भन्नु पर्यो यति बेला आएर, केही पदाधिकारी नेताहरूसँग हामीले यो अलिकति राष्ट्रिय पोलिटिक्सका कुराहरू उठ्दै गर्दाखेरि यो निर्देशन समितिकै बारेमा छलफल गरौँ, को हो त निर्देशन समिति निर्देशन समितिमा को आउनुहुन्छ भनेर कुरा राख्दै गर्दाखेरि पनि यति बेलासम्म मैले पनि थाहा पाएको अवस्था छैन।
उहुँ, हजुर।
तर मैले जिल्लाका साथीहरूलाई सोध्दै गर्दाखेरि मेरो जिल्लामा मानिलिनुहोस् बर्दिया जिल्लाको एउटा कुरा तपाईँलाई मैले सेयर गरेँ। बर्दिया जिल्लामा नेपाल महिला सङ्घको अध्यक्ष हुनुहुन्न, उहाँले त्यहाँ राजीनामा गर्नुभयो। बर्दिया जिल्लाका नेताहरूले त मलाई सोध्नु भएको छ नि त, बर्दिया जिल्लाबाट मलाई सिफारिस आएको छ, बर्दिया जिल्लामा तपाईँले किन बनाउनुहुन्न?
उहुँ,
अब मैले बर्दिया जिल्लामा कमिटी नै नभइसकेपछि मेरो क्रियाशील कसरी पठाउने र बर्दिया जिल्लामा अधिवेशन फागुनभन्दा अगाडि हुन्छ भनेर मैले इन्स्योर कसरी गर्ने, मैले गर्न सकेको छैन।
उहुँ,
त्यो विषयमा छलफल गरिदिनुहोस् भनेर मैले पटक पटक केन्द्रीय कार्य समितिलाई झकझकाइरहेको अवस्था छ। हामी सबैजना डेलिगेसन गएका छौँ, पार्टी सभापतिकोमा डेलिगेसन गएका छौँ, उपसभापतिज्यूलाई भनेका छौँ, महामन्त्रीज्यूहरूलाई हामीले भनेका छौँ र उहाँहरूले मलाई भर्खरै 3-4 दिन अगाडि पनि महामन्त्रीज्यूले पनि मलाई भन्नुभएको छ, सम्भवतः छिटै निर्देशन समिति आउँछ उषाजी, त्यसपछि हाम्रो मार्ग प्रशस्त हुन्छ। तर त्यो भन्दै गर्दा 2-3 वटा जिल्ला मात्रै, त्यस्ता 3-4 वटा जिल्लाहरू छन्, हामी त्यो गर्छौँ।
उहुँ,
अधिकांश जिल्लामा क्रियाशील गएका छन् र मलाई उहाँहरूले अहिले के भन्नुभएको छ भन्ने भन्न थाल्नु भएको छ भने हेर्नुहोस्, यत्रो ठुलो वाहन हरितालिका तीजको अवसरमा पनि हाम्रा दिदीबहिनीहरू हातमा झोलामा क्रियाशील बोकेर गाउँ गाउँ पुग्नु भएको छ, सङ्गठनमा तालिम दिनुभएको छ, क्रियाशील बाँड्नु भएको छ।
उहुँ,
अब काठमाडौँ नकट्ने, जिल्ला नजाने, त्यही नाउँमा यहीँ बसेर खाइराख्ने साथीहरूले त असन्तुष्टि, अब यो चाहिँ जिम्मेवारी तैँले लिनुपर्छ, अब हामी चाहिँ उषा राउतले चाहिँ गर्न सकिन, काम पनि गर्ने अनि खुट्टा पनि बाँध्ने प्रवृत्तिले चाहिँ गर्दाखेरि चाहिँ अलिकति हामीलाई कतै कतै चाहिँ कहिले कहिले चाहिँ नैराश्यता चाहिँ पैदा चाहिँ भएको छ नेतृत्वको कारणले।
उहुँ। एउटा तपाईँलाई यो भन्दै गर्दा एउटा आरोप पनि लागेको छ क्या, उषा राउतलाई चाहिँ थपक्क टिपेर लगेर अध्यक्ष बनाइयो, तर झन्डै 1.5 वर्ष बितिसक्दा पनि चाहिँ उपलब्धिमूलक काम गर्नु भएन भन्ने एउटा आरोप छ तपाईँमाथि, के भन्नुहुन्छ यसलाई?
अब होइन, त्यो त यस्तो हो, तपाईँले त्यसरी क्वेसन गरिसकेपछि हामी ह्युमन बिङ चाहिँ हाम्रो नेचर चाहिँ के हुन्छ भनेदेखि मैले त्यसलाई खण्डन गर्ने होइन, खण्डन गर्ने, म बच्ने।
हजुर।
तर तपाईँ कुन रूपमा बच्नुहुन्छ अहिले त देखिरहेको छ नि, राष्ट्रिय पोलिटिक्सका यत्रा ठुल्ठुला नेताहरू कति रूपमा बच्नु भएको छ, उहाँहरूको के हो।
हजुर। उहुँ,
तर विषय के हुन्छ भन्ने नि स्वस्तिकाजी, जे तपाईँको यहाँ छ नि त्यही निस्किने हो क्या।
उहुँ, उहुँ,
तपाईँले त्यसलाई लाख दबाउने कोसिस गर्नुहोस्, तपाईँको मनभित्र चोरी प्रवृत्ति छ भनेदेखि तपाईँले त्यसलाई साधु बनेर देखाउन सक्नुहुन्न क्या।
हजुर। उहुँ,
उषा राउत पनि यही समाजको मान्छे हो, यहीँको दाना पानी खाएको, यहीँको हावापानीमा हुर्केको मान्छे हो। म पनि त्योबाट अछुतो छैन, मैले त्यो कुरालाई स्वीकार्नुपर्छ।
उहुँ, हजुर।
तर कार्य समिति बनिसकिसके, म आइसकिसकेपछि कार्य समिति बन्ने लागेको एक वर्ष एउटा त्यो कुरालाई पनि हामीले जस्तो हामीले हिजो मात्रै म एउटा छलफल कार्यक्रममा एकदम असाध्यै राम्रो छलफल कार्यक्रममा थिएँ।
उहुँ, उहुँ,
आदरणीय हाम्रो पार्टीको नेता शेरबहादुर देउवाज्यू 7 पल्ट प्रधानमन्त्री बन्ने सपना देख्नु भएको छ। तर एकजना ठुलो नेताले, एमालेको ठुलै नेताले के भन्नुभयो भने उहाँको कार्यकाल हेर्नु पर्यो भनेदेखि 5 वर्ष पनि पुग्दैन भनिसकेपछि हामीले एउटा सिस्टममा काम गऱ्यौँ कि गरेनौँ क्या पोलिटिक्सभित्र, सबैभन्दा ठुलो कुरा त त्यो होला नि त होइन।
उहुँ, हजुर। उहुँ, उहुँ,
अब यो सरकार बन्यो ढुक्कले हामी 5 वर्ष हामी तपाईँले जर्नलिजम गर्ने, मैले नेपाल महिला सङ्घको काम गर्ने, एउटा भरिया साथीले आफ्नो भारी बोक्ने काम गर्ने, मजदुरले मजदुरकै काम गर्ने, त्यो ढुक्क त्यो सिस्टमले हामीलाई दिएन नि त।
हजुर।
जहिले पनि पोलिटिक्सले त हामीलाई ड्राइभ गरिरह्यो नि त।
उहुँ, हजुर।
तपाईँ बाटो हिँड्दै गर्दा तपाईँ आज तपाईँकै अफिसमा पुग्नुहुन्छ कि पुग्नुहुन्न पनि स्योर छैन के। हामीले बाँचेको जिन्दगी त त्यो हो नि, हामीले भोगेको।
उहुँ, उहुँ, हजुर हजुर
पोलिटिक्स त त्यो हो नि त स्वस्तिकाजी, होइन? तर मैले तपाईँलाई एउटा कुरा भन्छु, नेपाल महिला सङ्घ आज भन्नु पर्यो, 7 रोप्ने जग्गा छ नेपाल महिला सङ्घको। नेपाल महिला सङ्घलाई 7 रोप्ने जग्गा स्वर्गीय मङ्गलादेवी सिंहले, हाम्रो संस्थापक अध्यक्षले, अग्रणी नेताले त्यति बेला महिला सङ्घ आफ्नो खुट्टामा उभिन सक्नुपर्छ भनेर बनाउनु भएको थियो। मभन्दा अगाडिका कार्य समितिका कार्यकालका सबै अध्यक्षज्यूहरू त्यहाँ बनेको अफिसमा बस्नुभयो, काम गर्नुभयो। म उहाँहरूलाई अत्यन्त सम्मान गर्दै त्यो 7 रोप्ने जग्गा अहिले स्वस्तिकाजी संजोग, त्यति बेलाको संजोग कस्तो थियो भनेदेखि प्रधानमन्त्री त्यति बेला आदरणीय नेता शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। उहाँको मन्त्री परिषदले पास गरेर नेपाल महिला सङ्घलाई उपभोग गर्न पाउने गरी भनेर 7 रोप्ने जग्गा दिए तत्कालीन श्री 5को सरकार।
हजुर हजुर।
अहिले नेपाल सरकार भइसक्दै गर्दाखेरि पार्टी सभापति आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ। त्यो 7 रोप्ने जग्गा बाउन्ड्री हुनुपर्छ, अत्याधुनिक घर बन्नुपर्छ। मैले जुन रूपमा मैले लिएको टोखाको धापासीमा मैले नेपाल महिला सङ्घको मलाई मेरो पूर्व अध्यक्षले, निवर्तमान अध्यक्षले ह्यान्डओभर गर्नुभएको एउटा माइनट हो।
कुन कुन ठाउँमा छ त्यो जग्गा चाहिँ?
र आजको 6-7 महिनापछि, अब मलाई त फागुनसम्म दिएको छ, आउने कार्य समितिले अत्याधुनिक घरभित्र जहाँ 60-70वटा अन्डरग्राउन्ड पार्किङ हुन्छन्, 3.5 तल्लाका त्यहाँ घरहरू बन्छन्।
हजुर।
त्यति मात्र होइन, हामीले हाम्रा महिला राजनीतिकर्मी नेताहरूका मुभमेन्टका कुराहरू डकुमेन्टेसन गर्नुपर्छ भनेर एउटा छुट्टै डकुमेन्टेसन सेन्टर, त्यो एउटा रिसर्चका विद्यार्थी जान सक्नुहुन्छ।
हजुर।
भोलि महिला सङ्घका इतिहासहरू, यो देशमा महिला आन्दोलनमा खटिएका महिला नेतृत्वको बारेमा हामीले बुझ्नु पर्यो भने कहाँ जाने भन्दाखेरि त्यहाँ नेपाल महिला सङ्घको धापासीको अफिसमा जानुहोस् त, मङ्गला नगरमा, त्यहाँ त्यो डकुमेन्टेसन पाइन्छ। तपाईँले एउटा रिसर्च गर्नुभयो, यो डकुमेन्टेसन कहाँ सुरक्षित होला त भनेर तपाईँले यो राख्ने ठाउँ हेर्नुभयो। हामी त किर्तिपुरलाई हेर्ने हो नि, युनिभर्सिटीको लाइब्रेरीलाई हेर्छौँ नि, होइन?
हजुर।
महिला सङ्घमा राख्यो भने पनि सुरक्षित हुने रहेछ, हाम्रो त्यहाँ राख्नुपर्छ। अथवा तपाईँले स्वस्तिकाजी महिलाका मुद्दामा तपाईँले रिसर्च गरिराख्नु भएको छ, तपाईँको एउटा कपी हामी पनि चाहन्छौँ है भन्ने फोन आउने दिन आउँछ र मैले ह्यान्डओभर गर्दाखेरि त्यो रूपमा महिला सङ्घलाई ह्यान्डओभर गर्छु, चुनाव गराउँछु।
कति कति समय लाग्ला त्यसको लागि?
अस्ति साउनको एकादशीको दिन हामीले 2 गते शिलान्यास गरिसक्यौँ कार्यक्रम, त्यो भवन बनाउने भनेर।
अँ।
र 2 वर्ष म आएको भए पनि 2 वर्षमा मुस्किलले हरेक रात 2-3 घन्टा जति सुतेको होला स्वस्तिकाजी, किनभने म उठ्दा गाउँदा बोल्दा हिँड्दा तिजमा गएर कसैसँग बोल्दै गर्दाखेरि पनि मेरो दिमागभित्र भनेको नेपाल महिला सङ्घ छ। नेपाल महिला सङ्घलाई स्ट्रेन्थ गर्न म लागेको छु। तर अनफर्चुनेटली फेरि पनि प्रहार त सग्लो रुखलाई नै हुन्छ नि त, होइन र?
हजुर।
गर्ने मान्छेकै पछाडि मान्छे लाग्छन्, होइन?
हजुर।
मैले भनिसकेँ, म अनुरोध पनि गर्न चाहन्छु, यो नेतृत्व भनेको सधैँ आउँदैन। तपाईँ हामीलाई यति बेला राष्ट्रले हेरेको छ, हरेक महिला दिदीबहिनीले हेर्नु भएको छ।
हजुर।
ती सहकारी पीडित महिला दिदीबहिनीहरू जसको बचतको पैसा अपचलन गरिएको छ, ती दिदीबहिनीको आँसु पनि हामीलाई लाग्छ हामीले प्रतिनिधित्व गर्न सक्नुपर्छ। ऊ त्यहाँ बस्नु भएको छ रोडमा रुबी खान, होइन, महिलाका मुद्दाका कुरा लिएर बस्नु भएको छ, तिनलाई पनि हामीले सम्बोधन गर्न सक्नुपर्छ।
हजुर हजुर।
महिला इम्प्लिमेन्टेसनका कुराहरू हामीले गर्न सक्नुपर्छ। 33% जुन संविधानले दिएको महिला अधिकारका कुराहरू, राइट्सका कुराहरू पनि हामीले गर्न सक्नुपर्छ र स्वाभाविक रूपमा हामी बलियो पनि हुनुपर्छ। आज अहिले नेपाल महिला सङ्घले, म अलिकति थोरै भन्छु तपाईँलाई, मैले थोरै एउटा भन्छु, नेपाल महिला सङ्घको अहिले त्यहाँ गएर हामीले हेऱ्यौँ भने बत्ती काटिएको अवस्था छ, पानीको बिल 1.5-2 लाख रुपियाँ आएको अवस्था छ।
यो सहकारीको कुरा गर्दै गर्दा।
हामी त लाभको पदबाट आएका मान्छे होइनौँ नि त। हामीले त्यो सङ्गठनलाई बलियो बनाएर एउटा असल सङ्गठन 100 वर्षको लागि नेपाली काङ्ग्रेसले नेपाल महिला सङ्घको बारेमा सोच्नु पर्दैन, ऊ आफै यति पावरफुल सङ्गठन बनेर बस्छ। त्यसको लागि त हामी त जग पनि त बलियो बनाउनु पर्यो नि त, होइन? हामी जग बलियो बनाउन लागिराखेका छौँ र ह्यान्डओभर गर्दै गर्दा निर्वाचित समितिलाई 7 रोप्ने जग्गामा विथ नयाँ आधुनिक भवन, केही त्यहाँका सटरहरू भाडा लगाएर 2-4 पैसा एक दुईजना पालेहरूलाई पैसा दिन सक्ने अवस्था र हाम्रा मुभमेन्टमा लागेका भलै पत्रकारितामा लाग्नुभएका तपाईँ साथीहरूका पनि के हुन् त कठिनाइका कुराहरू हामी हरेक हप्ताभित्रमा छलफल कार्यक्रम राख्न सक्छौँ। हामीसँग त थुप्रै आइडियाहरू छन् नि, गर्ने धेरै कामहरू छ। समय सीमै तोक्ने हो भनेदेखि त मैले फागुनमा अधिवेशन गर्ने भन्नुभएको छ मलाई केन्द्रीय कार्य समितिले। मङ्सिरमा मैले अहिले पनि अब दसैँ आयो म्याडम, घटस्थापना सुरु हुन आँट्यो, 16 श्राद्ध के पनि भन्न पाउनुहुन्न, क्रियाशील गरेर मङ्सिरको पहिलो हप्ताभित्रमा क्रियाशील पठाउनुहोस्। मङ्सिरको अन्तिममा हरेक जिल्लाले अधिवेशन सम्पन्न गर्नुपर्छ भनेको छु।
हजुर हजुर।
पुस र माघमा हामी तयारी गर्छौँ, फागुनमा हामी अधिवेशन गर्छौँ। तर फेरि पनि पार्टीमै ठोक्किने कुराहरू हुन्छन्। पार्टीले त्यो फागुनमा अधिवेशन गर्नुभन्दा अगाडि मैले निर्देशन समिति पाएँ भने मलाई सहज हुन्छ, खुकुलो हुन्छ र केही केही कुराहरूमा बाउन्ड्री अहिले पनि निर्देशन समिति आएपछि मात्रै है भन्नु नै भएको छ।
यस्तो छ कि तपाईँको संरचना नै कस्तो भनेको छ भने अब भातृ संस्था र नेपाली काङ्ग्रेस पार्टीको कुरा हेर्ने हो भने र तपाईँले अहिले जे जति कुराहरू गर्नुभयो हामीले यसो गर्दैछौँ भन्ने त्यो प्लानिङ सुन्दाखेरि चाहिँ कतै दिउरे चाहिँ नतात्ने बिँड मात्र तात्ने भन्ने हुने हो कि तपाईँहरूलाई त त्यो अङ्कुश त छ नि त।
एक्ज्याक्टली त्यो छ र यो कुरा सबैले बुझी पनि दिनुपर्छ। म त्यति मात्रै भन्छु, यो कुरा बुझिदिनुपर्छ। एउटा उषा के पनि होइन त्यहाँ, र हाम्रा 53 जना केन्द्रीय सदस्यका साथीहरू पनि के पनि होइन।
हजुर।
के हो भने फेरि केही पनि होइन भनेर मैले अन्डर एस्टिमेट गर्न पनि खोजेको होइन स्वस्तिकाजी। विषय के भनेदेखि हामी त भातृ सङ्गठन हो नि त, अन्ततगत तपाईँले भने जस्तै हामी भातृ सङ्गठन हो।
हजुर।
हामीलाई त चुनावको प्रक्रियामा लानको लागि त अब त्यहीभित्र पनि अब पार्टीभित्र पनि छ त्यस्ता कुराहरू उठिराखेका छन्। कसले तरुण दल जिम्मा लिने होला, महिला सङ्घ कसले जिम्मा लिने होला अथवा थाहा छैन त्यो।
हजुर।
त्यति भने मैले तपाईँलाई एउटै शब्दमा हामी भातृ सङ्गठन हौँ।
अब म सङ्घतिर नै जान्छु। महिला सङ्घमा चाहिँ देशैभरि कतिजना सदस्य बनाउनु भएको छ, डाटा चाहिँ कस्तो छ?
त्यो मैले एक्ज्याक्टली अब तपाईँलाई म त्यो तपाईँले डाटाकै कुरा गर्दै गर्दाखेरि म भनौँ एउटा कुरा, इभेन नेपाल महिला सङ्घको वेबसाइट यति बेलासम्म हामीले त्यसलाई बनाउन सकेको अवस्थामा छैनौँ।
हजुर।
पुरानो वेबसाइट पुरानो अध्यक्षहरूले प्रयोग गरिराख्नुहुने, मैले म आइसकिसकेपछि निर्णय गरेर अब यो वेबसाइट हामी प्रयोग गरौँ, यसलाई डाटाबेसमा लैजाउँ, डकुमेन्टेसन गरौँ र धेरै पुराना नेताहरूलाई हामीले हाम्रो स्थापना दिवस र साउन 24 गते अनि त्यसपछि भदौ 10 गते मङ्गलामाको स्मृति दिवस हामी एकदम भव्य रूपमा देशभरि नै अब अरू पनि गर्छौँ, जस्तो अन्तर्राष्ट्रिय नारी दिवसहरू पनि गर्छौँ।
हजुर।
त्यो दिवसमा कमसेकम सम्मान गर्ने परिपाटी सुरु गरौँ, हाम्रो डकुमेन्टेसन त्यो पनि हुन्छ भनेर सुरु गरिसकेको छौँ।
हजुर।
तपाईँले यति बेला मलाई सोध्नुभयो भनेदेखि ठ्याक्कै म क्रियाशीलको डाटा यति भनेर भन्न सक्ने अवस्थामा छैन, किनभने हामी क्रियाशील बल्ल पठाउँदैछौँ। 15 वर्षपछि बल्ल जिल्ला जिल्लामा क्रियाशीलहरू जाँदैछ। हेर्नु स्वस्तिकाजी, अब त्यो 15 वर्ष बिचको डाटाहरू हामीसँग डकुमेन्टेसन अफिसमा केही पनि पाएनौँ हामीले भने नि, एउटा फाइलदेखि बाहेक मसँग केही पनि थिएन।
हजुर।
अब यो घरभित्र तिमी समुद्रमा तिमीलाई पठाइदिएको छौ, तिमी पौडी खेलेर निस्किन्छौ कि समुद्रमा डुब्छौ त्यो तिम्रो कुरा हो भन्ने मैले त्यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिएर म सुरु गरिसकेको छु। मङ्सिरको अन्तिम समयमा तपाईँले मलाई फेरि पनि यसै गरी बोलाउनु भयो भनेदेखि म विथ डाटा प्रदेश वाइज अथवा कुनै जिल्लाकै तपाईँले सोध्नुभयो ल तेरो सिराहा जिल्लाको क्रियाशील भन्नुभयो भनेदेखि भन्न सक्ने अवस्थामा हुन्छु।
तपाईँले धमिलो धमिलो पोखरीमा पौडी खेलिराख्नु भएको रहेछ नि त, म कतिजनाको नेतृत्व गर्दैछु भन्ने पनि थाहा रहन्छ, कतिजनाको अभिभावकत्व ग्रहण गरिरहेको छु भन्ने पनि थाहा रहेनछ नि त यति बेलासम्म।
तपाईँलाई त्यो भन्न पाइयो एज अ जर्नलिस्ट, तपाईँहरूले त्यो भन्न पाउनुहुन्छ साथीहरू, त्यो कुरालाई मैले स्वीकार्छु।
हजुर।
तर त्यसलाई धमिलो पोखरी नभनौँ, यसो भनौँ 51% हामी महिला हो नि त, आधी आकाश ओगटेका हामी महिला, तथ्याङ्कले पनि त्यही देखाएको छ होइन।
हजुर।
त्यो मध्ये नेपाली काङ्ग्रेस यति ठुलो पार्टी हो, यो मास बेस पार्टी, त्यसको एउटा ठुलो भगिनी सङ्गठन हो।
हजुर।
तैँले लिन नपाएको कारण के हो त भन्दाखेरि मैले थोरै अलिकति कारण भने, मैले भने नि मैले क्रियाशील बाँड्न थालेको एक महिना अगाडिदेखि हो।
हजुर।
अब एक महिना हुँदै गर्दाखेरि डोल्पाको साथीले लगिसक्नु भएको छ, अछामकोले लग्नु भएको छ, सल्यानकोले लग्नु भएको छ, यहीँ काठमाडौँकोले लग्नु भएको छैन क्रियाशील। मतलब अब त्यो टेक्निकली कुराहरू उहाँहरू मिलाउँदै हुनुहुन्छ, भक्तपुरले लग्नु भएको छैन। अब यति बेला त्यो अवस्थामा धमिलो पानी चाहिँ होइन, पानी चाहिँ सङ्लो हो।
हजुर।
डाटा कलेक्सन गर्न अलिकति it takes time नि, त्यो हो। मैले भने नि मङ्सिरको अन्तिममा मलाई बोलाउनुहोस्, म डाटासहित हाम्रो क्रियाशील यति र हाम्रो महाधिवेशनमा आउने महाधिवेशन प्रतिनिधि यति, यो जिल्लाको प्रतिनिधिहरू टोलको सोध्नुभयो भने पनि म भन्न सक्छु।
हजुर।
त्यति बेला हामीले क्रियाशील बाँडेको एक महिना भयो र केही जिल्लाहरूमा अझै पुगिसकेको अवस्था छैन, हामी छलफलकै क्रममा छौँ।
हजुर। अब यो पार्टी सङ्गठन निर्माणको कुरा गर्ने हो भने चाहिँ केही महिला बाहेक धेरै महिलाहरू चाहिँ चाकडी बाजमा रमाएर चाहिँ त्यो नेतृत्वमा पुग्ने गरेको एउटा आरोप पनि छ, एउटा त्यो आरोप रह्यो। अर्को चाहिँ के छ भने यो सङ्गठन निर्माणको क्रममा 33% खोज्ने महिलाले, तर सङ्गठन निर्माणमा चाहिँ कति पर्सेन्ट चाहिँ दायित्व महिलाले निर्वाह गर्ने भन्ने त्यो एउटा यो
एक्ज्याक्टली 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 एकदम सत्य कुरा भन्नुभयो। तर स्वस्तिकाजी तपाईँ पनि एज अ वुमेन कृपया हामी पनि सच्चिँदै जाउँ है, आफ्नो ठाउँबाट सच्चियौँ है प्लिज।
हजुर।
म अनुरोध पनि गर्न चाहन्छु, चाकडी महिलाले मात्रै गर्दैनन् है, पुरुषले त झनै बढी चाकडी गर्छन्।
हजुर।
म एकदमै मलाई मन पर्दैन यो यस्तो कुरा। अब तपाईँ महिलावादी भन्नुहोस् अथवा फेमिनिस्ट भन्नुहोस्, तपाईँ हामी
त्यो यथार्थ हो कि होइन यति भनिदिनु न, तपाईँले देख्नु भएको छ कि देख्नु भएको छैन पार्टीभित्र?
होइन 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 सङ्गठन बनाउनु भएन एउटा क्वेसन हो, त्यसो भए कति पुरुषले कति सङ्गठन बनाउनु भयो त्यो पनि त क्वेसन गर्नुपर्छ होला नि त।
हजुर।
एउटा ठुलो नेता आउने बित्तिकै, एउटा मात्रै भन्छु है तपाईँलाई म, एउटा ठुलो नेता आउने बित्तिकै यहाँ ठुलो नेता हुनुहुन्छ यसको पछाडि उभियो भने मेरो पनि फोटो आउँछ भन्ने पनि पुरुष नेताहरू पनि हुनुहुन्छ।
बल्ल बल्ल अह हजुर।
बरु महिलाहरू त्यसमा असाध्यै कम हुनुहुन्छ, त्यसरी ठेलठाल गर्दै धकेल्दै जानुहुन्न, मैले चाहिँ त्यो देखिनँ।
अह
चाकडीको कुरा फेरि बेग्लै भयो। यो तिनवटा प्रश्नहरू भए के।
हजुर।
चाकडी अब काठमाडौँमै बसेर काठमाडौँमै नेताहरूलाई सम्मान गरिराख्ने, उहाँहरूको अगाडि पछाडि जाने, हरेक दिन दैलोमा जाने, अनि एउटा नेताको दैलोमा गइसकेपछि अर्को नेताको दैलोमा जाने, त्यो प्रवृत्ति त यो धरतीमा नि हामी मान्छे हुन्जेल रहन्छ।
अह त्यसलाई चाकडी भनिन्छ नि।
हजुर, अब तपाईँले त्यसलाई चाकडी भन्नुभएको हो भनेदेखि अति धेरै पुरुषहरू भ्याउनुहुन्छ बरु। हेर्नुहोस्, महिला दिदीबहिनीहरूलाई त हामीले मिटिङमा आउनुपर्छ भन्यो भने पनि 2 दिन अगाडि खबर गर्नुपर्छ।
हजुर। अँ
कतिको चाकडी गर्नुभयो होला, अब अलिअलि सिक्नुभयो होला, अलिअलि सिक्नुभयो होला, होइन, लाग्छ, त्यो लाग्छ।
तपाईँलाई लाग्छ महिला नेत्रीहरू सक्षम नेतृत्वमा पुग्नु भएको छ?
तर एउटा प्रवृत्ति एक्ज्याक्टली, एउटा प्रवृत्ति एक्ज्याक्टली, एउटा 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 यस सक्षम भएर नेतृत्वमा पुग्नुभयो।
केही बाहेक भनौँ न, धेरै तपाईँकै
अब तपाईँ कसको नाम लिनुहुन्छ त्यसो भए?
संस्थाका व्यक्तिहरू जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरू दुई चारजना मान्छे जम्मा भएको ठाउँमा गएर पनि उभिन सके, बोल्न नसकेका उदाहरण प्रशस्तै छन्। उहाँलाई सक्षम मान्ने कि नमान्ने?
एक्ज्याक्टली होइन, यस्तो अब यस्तो यस्तो के, अब तँलाई टिकट उपमेयर दिनलाई वडा सदस्य दिन, जस्तो दलितका कोटाहरू थिए वडामा होइन, अहिले छन्।
उहाँलाई के आधारमा सक्षम मानियो? हजुर।
लामो लडाइँ, एउटा नेतृत्वहरूले त आफूलाई त बलिदानी दिएर त्यो आयो होला नि त, त्यो कोटाका कुराहरू आयो होला नि त होइन। मलाई कोटा चाहिँदैन भन्ने नेता पनि काङ्ग्रेसभित्र छन्, कोटामा म बस्दिनँ भन्ने नेता अहिले इभेन अहिले पनि हुनुहुन्छ, म कोटामा हुँदिनँ भनेर महिला नै हुनुहुन्छ, कोटामा चाहिँदैन भन्ने।
हजुर। मैले महिलाकै कुरा गरिरहेको छु अहिले।
मैले प्रत्यक्ष टिकट देऊ मेरो ठाउँको लागि भन्ने मान्छे म नै हो फेरि एउटा टाइममा होइन।
हजुर।
म अहिले पनि समानुपातिक जान्न, समानुपातिक भनेको फेरि मैले समानुपातिक अब यसको फेरि यसका छुट्टै छलफल हुन्छन्, हेर्नुहोस् यो डिस्कोर्स नै चलाउनुपर्छ स्वस्तिकाजी, यसरी हुँदैन यो अलिकति थोरै समयमा।
हजुर।
समानुपातिक के, प्रत्यक्ष निर्वाचन के, अथवा अहिलेका यो इन्टिग्रेटेड लका कुराहरू के। तपाईँलाई म एउटा कुरा भनौँ, म धेरैको कुरा गर्दिनँ। नेपाली काङ्ग्रेस नै एउटा यस्तो पार्टी हो जहाँ प्रत्यक्ष चुनाव म लड्छु जितेर आउँछु भन्ने महिला नेताहरू हुनुहुन्छ र धेरै पुरुष नेताहरू म समानुपातिक बस्नुपर्छ किनभने मेरो यो कारणले म त्यहाँ हार्छु, अथवा मैले हिजो मधेसका मुद्दा उठाएको थिइनँ त्यसले गर्दाखेरि म हार्छु, म समानुपातिक, अथवा म चाहिँ अझै त्यो सङ्घीय समानुपातिक भन्दा पनि प्रदेशभित्र गएर समानुपातिक किन बस्छु भने अब त हिजोका दिनमा मैले लामो समय लाभको पदमा बसेँ, झन्डावाला गाडीमा बसेँ, अब मैले गरिनँ, अब मलाई त्यहाँ ढुङ्गा मुढा हुन्छ, कालो मोसो दलिन्छ, त्योबाट म डराइराखेको छु, त्यसले गर्दा मलाई प्रदेशको समानुपातिक भन्ने धेरै पुरुष नेता हामीले पनि देखेका छौँ, महिलाहरू पनि त्यसमा अपवाद हुनुहुन्न।
हजुर।
तर तपाईँले महिला सङ्घलाई भन्नुभएको एउटा कुरा मलाई कस्तो लाग्छ भनेदेखि अघि नैतिकताको कुरा पनि तपाईँले उठाउनुभयो, म नै एउटा त्यस्तो व्यक्ति होला, त्यो अहिले आएका पूर्व केन्द्रीय सदस्य साथीहरू सबैजना हुनुहुन्छ, सबै महिला सङ्घको त्यति बेलाको पदाधिकारी, किनभने म त सचिव भएर विधान मस्यौदा कमिटीभित्रै बसेर काम गरेको थिएँ, मसँग भन्नुभएका महासचिवहरू सबै पार्टीका केन्द्रीय सदस्य भइसक्नु भएको छ, अनि त्यसपछि अध्यक्षज्यू आफै कार्य सम्पादनमा हुनुहुन्छ पार्टीको कार्य सम्पादनमा, अनि त्यसपछि त पाउने नेतृत्व पाउने त मैले नै होला नि त।
हजुर।
नैतिकताको कुरा यदि गर्ने हो भनेदेखि, यदि म असक्षम हो भनेदेखि हिजो सचिव भएर विधान लेख्दै गर्दा सक्षम, आज अध्यक्ष हुनलाई असक्षम भन्ने त्यसो भएदेखि त्यसका विषयहरू के के हो भन्ने कुराहरू केलाउनु पर्ने हुन्छ। अध्यक्ष हुनको लागि तिमीले यति पढेको हुनुपर्छ, यदि पढाइका कुराहरू गर्ने हो भनेदेखि त्यो पनि फेरि महिलालाई मात्रै लाग्छ कि लाग्दैन त्यो पनि कुराहरू हुन्छ।
यहाँ विषयवस्तु उषा राउतमा मात्रै केन्द्रित रहेन कि?
तर एक्ज्याक्टली तपाईँले मैले अघि भनेको कुरा चाहिँ अब केही साथीहरू ठाउँमा बोल्न पनि नसक्ने अथवादेखि महिला सङ्घकै मुद्दा अथवादेखि समावेशिताका मुद्दा अथवादेखि हाम्रा अधिकारका कुराहरू बोल्न सक्नुहुन्न भन्ने हो भने म अनुरोध के गर्छु भनेदेखि उहाँहरू सबैजनालाई तपाईँलाई कुनै ठाउँमा पद तपाईँले माग्दै गर्दा अथवा म यो डिजर्भ गर्छु भन्दै गर्दा त्यसको लागि मेरो क्यापेबिलिटी चाहिँ मैले चाहिँ मेरो आफ्नो सेल्फ
त्यो विचार गरिदिनु पर्यो।
आफू चाहिँ कसरी सस्टेन गर्न सक्छु त्यसलाई, त्यो कुर्सीलाई मैले न्याय गर्छु कि गर्दिनँ, यदि न्याय गर्दिनँ भनेदेखि म त्यहाँ होइन भन्न पनि सक्नुपर्छ। त्यो चाहिँ पोलिटिकल स्कुल हो।
त्यो सक्नु भयो भने चाहिँ बल्ल यी यस्ता प्रश्नहरू आउँदैनन्, होइन?
एक्ज्याक्टली। तर यो कालखण्डमा तपाईँले आएर यो प्रश्नहरू गरेको पनि फेरि हामीले त हिजोका दिनमा म जतिको मान्छे तपाईँले देख्नु हुँदाखेरि तपाईँले मलाई गर्ने प्रश्न पनि त एउटा थियो होला नि त, तपाईँ कोटामा आउँदै हुनुहुन्छ 3% कोटामा त्यो होला नि, एउटा त्यो थियो नि त होइन?
म अब अर्को एउटा प्रश्न गर्छु, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ, होइन?
हस् हस्
अब यो नेपाली काङ्ग्रेसको विधान संशोधनकै कुरा छ, उपसभापति र महामन्त्रीमा चाहिँ एक एकजना महिला लाने भन्ने एउटा प्रसङ्ग पनि चलिरहेको छ।
हो, पदाधिकारीभित्र एक्ज्याक्टली।
तपाईँहरूको पदाधिकारीभित्र महिला सङ्घबाट चाहिँ त्यसको लागि चाहिँ केही पहलहरू गर्नुभएको छ छैन?
हो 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 गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। हामीले महिला सङ्घबाट के गऱ्यौँ भनेदेखि त्यो हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा चाहिँ त्यो सुरु हुनैपर्छ र हुनैपर्छ भनेको छौँ हामीले। हाम्रो अस्ति 14औं महाधिवेशन गरिसकिसकेपछि महासमिति जुन भयो, पार्टीको महासमिति भनेको त त्यो त म्यान्डेटरी बडी हो, पोलिसी बनाउने बडी हो, भएका संशोधन गर्ने कानुनका कुराहरू संशोधन गर्ने बडी हो, त्यो त भनेको त सुप्रिम बडी हो नि पार्टीको। हामीले के गर्यौँ भनेदेखि पार्टीका महिला नेताहरू, हाम्रो महालक्ष्मी डिना उपाध्याय सहमहामन्त्री, उहाँको नेतृत्वमा पार्टी अफिसभित्रै हाम्रो मिटिङहरू बस्यो।
हजुर।
महिला विभागका प्रमुखहरू पनि हुनुहुन्थ्यो, केन्द्रीय सदस्यहरू पनि हुनुहुन्थ्यो, पूर्व केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू, सबै नेतृत्वहरू हुनुहुन्थ्यो र महिला सङ्घका हामी प्रतिनिधि साथीहरू सबैजना त्यहाँ पुग्यौँ। पुगिसकेपछि हामीले एउटा ड्राफ्ट त्यहाँ उहाँहरूले भन्दै जानुभयो, हामीले ड्राफ्टहरू बनायौँ र एकदमै एग्रेसिभली नेपाल महिला सङ्घले केन्द्रीय कार्य समितिबाट पास गऱ्यौँ हामीले। त्योभन्दा अगाडि हामीले चाहिँ अब उपाध्यक्ष दुईवटा उपाध्यक्षमध्ये एकजना अनिवार्य महिला, दुईजना महामन्त्रीमध्ये एकजना महिला, क्लस्टरमा पनि एउटा मात्रै महिला कोटा होइन, मुस्लिम महिला सहमहामन्त्री हुन पाइयो नि त, मधेसी महिला सहमहामन्त्री हुन पाइयो नि त। त्यसका लागि हामीले ट्रेनिङको पार्टबाट कसरी काम गर्ने भनेर हामी नीति तथा प्रशिक्षण प्रतिष्ठान हाम्रो पार्टीभित्रको केन्द्रीय उपसभापतिज्यूको नेतृत्वमा छ र ट्रेनिङ गर्ने समितिहरू त्यहाँ साथीहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, त्यहाँहरूसँग उहाँहरूसँग पनि हामी त्यो छलफलमा छौँ र हामीले पास गरेर लगेको म्यान्डेटसँगै हामी महिला पार्टीको केन्द्रीय सदस्यज्यूहरू उहाँहरूसँग बस्यौँ र एउटा छुट्टै किन जाने, महिला सङ्घको छुट्टै, हाम्रो महिला पार्टीका महिला नेताको छुट्टै किन भन्ने भएर एउटै हामीले पेपर बनायौँ। त्यो पेपर बनाउने क्रममै म पनि सँगै छु, हामीले छलफलमा ल्यायौँ त्यो कुराहरू र तुरुन्तै हामीले चाहिँ महामन्त्री गगन थापाज्यूलाई, पार्टी सभापतिज्यूलाई नै उहाँहरूले हस्तान्तरण गर्नुभयो। महामन्त्री गगन थापाजीको राजनीतिक प्रतिवेदनभित्र त्यो कुराहरू समेटिएर पनि आयो, उहाँले सम्बोधन पनि गर्नुभयो। हामी आशावादी छौँ। त्यसका लागि क्यापेबलिताको कुराहरू आउने हो भने, सक्षमताका कुराहरू आउने भनेदेखि पुरुष कति सक्षम, महिला कति असक्षम भन्ने कुराहरू फेरि पनि एउटा छुट्टै कार्यक्रम बहस चलाउनुहोस्। स्वस्तिकाजी क्यामेरा लिएर आउनुहोस्, महिलासँगै हामी बहस चलाइदिन्छौँ। सिँगै पार्टी हाँक्न सक्ने महिला नेताहरू हुनुहुन्छ पार्टीभित्र, कमी छैन। र एउटा खरो कुरा स्थानीय सरकारका हरेक ठाउँमा होइन, महिलाले नेतृत्व लिएको ठाउँमा कहीँ पनि भ्रष्टाचारका गन्धहरू, सङ्गठनको फितलो कुराहरू, यी कुराहरू चाहिँ उठेका छैनन्।
तर अब सक्षम व्यक्ति ठाउँमा पुग्नु पर्यो। हजुर।
त्यो भनेको सबैभन्दा ब्युटी कुरा हो, त्यो कुरालाई उठाउनुपर्छ। महिलाले नेतृत्व लिँदै गर्दाखेरि चाहिँ यति राम्रो भयो, अब महिला पार्टीको केन्द्रीय अध्यक्ष महिला किन होइन त उषाजी भनेर क्वेसन गर्नु पर्यो।
यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
महिला समय दिनुभयो, म तपाईँहरूप्रति एकदमै आभारी छु। सिङ्गो महिला सङ्घको तर्फबाट हाम्रा कुराहरू बुझिदिनु भयो र म आशावादी छु। नेपाली काङ्ग्रेसलाई जुन हामीले एउटा प्रतिवेदन बुझाएको छौँ पार्टीका सबै नेताहरूले र राजनीतिक प्रतिवेदनमा पनि त्यो कुराहरू उठेको छ र झिनो रूपमा उठेको छ, त्यसलाई सशक्त रूपमा उठाउनै पर्छ। र भोलिका दिनमा हामीले अब केही वर्षपछि स्वस्तिकाजीसँग बसेर गर्दै गर्दाखेरि ओहो पार्टीको नेतृत्वमा सभापतिमा महिला हुनुहुन्छ, तपाईँले के परिवर्तन पाउनुभयो भन्ने दिन आओस्। हामी आशावादी हौँ। महिला कहीँ पनि चुक्दिनन्, महिलाको त्यो एउटा ब्युटी हो, महिलाको एउटा त्यो गुण हो, त्यो गुणलाई लिएर अगाडि बढौँ। सानोतिनो झिनो मसिनो कुराहरू आउँदै जान्छ, त्यो कुराहरूलाई हामीले पचाउन पनि सक्नुपर्छ। र सबैभन्दा ठुलो कुरा राजनैतिक स्कुलिङ चाहिँ हुनुपर्छ। सम्मान आफूले महिलालाई कसरी दिन सक्ने भन्ने कुरामा हामी डिटर्मिनेसन हुन सक्यौँ भनेदेखि सायद तपाईँको यस्तो सानो क्वेसनहरू तपाईँले पनि गर्नु पर्दैन, तपाईँको पनि शिर ठाडो भएर क्वेसन गर्ने दिन आओस्। धन्यवाद। जय नेपाल।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. जय नेपाल।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो महिला सङ्घकी अध्यक्ष उषा राउत मिश्र।
जय नेपाल।
उहाँसँगको कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।